द्वारीले अहिले भर्खर फोन गरेर घुम्न जाउँ भन्यो, अनि त्यही भएर चाहिँ म अब घुम्नलाई निस्किसकेको छु। अब द्वारीले मलाई दुईचोटि फोन गरिसक्यो, त्यही भएर अब म पुरा रेडी भएर अब जाँदैछु। आज हामी कहाँ लग्छ द्वारीले मलाई थाहा छैन है त। द्वारी त्यहाँ कुरिरहेको छ। ढ्यान्टड्यान द्वारीको गाडी। ओ द्वारी सर, द्वारीको गाडी आइसक्यो। के छ द्वारी सर, कहाँ लग्नु ला तिमीले?
एक घन्टाको राइडमा पुग्नु।
ल आइसकेको छ। द्वारीले आज सरप्राइज घुम्न जाउँ भनेर हामी निक्लिन लाग्छौँ। अब द्वारीले कहाँ लाग्छ म सोद्धा पनि सोध्दिनँ। एकदम मौसम पनि एकदम राम्रो छ, सफा छ। द्वारीले गोप्रो अन गरिसक्यो। यसरी प्लानै नबनाइकन गयो भने चाहिँ रमाइलो हुन्छ। अब प्लान बनायो भने फेल भइरहन्छ, अनि एक्कासी अब गयो भने चाहिँ धेरै रमाइलो हुन्छ नि द्वारी। अब तारे भिर लाग्ने रे डरीले, तारे भिर पहिला नै गएको हो जान चाहिँ, त्यही पनि नयाँ अपडेट के के भएको छ त्यो हेर्न जाँदैछौँ। ल गाइजहरू प्लान चेन्ज भइसक्यो होइन। अहिले चाहिँ अब गाडीले के अरे
व्हाइट गुम्बा, व्हाइट गुम्बा,
व्हाइट गुम्बामा लिएर जाने रे, किनकि तारे भिर पहिला पनि धेरैचोटि गइसक्यो भएर चाहिँ
व्हाइट गुम्बा भने फेरि उताको व्हाइट गुम्बा भन्नाले नारायण बुढानीलकण्ठको माथिको व्हाइट स्तूपा भने नि हुन्छ।
व्हाइट गुम्बा होला होइन, त्यो नारायण थानको बुढानिलकण्ठको माथिको व्हाइट स्तूपा कि के छ अरे, अब त्यहाँ चाहिँ जाने रे, तारे भिर धेरै गयो भनेर चाहिँ अब हामी त्यहाँ जाँदैछौँ है त। अब पसलमा अलिअलि सामानहरू किनेर हामी अब अगाडि जाँदैछौँ। अब फाइनली हामी यहाँ गाडी राख्ने ठाउँसम्म आइपुग्यो है। ओर्लिँदैछौँ। खानेकुरा यहाँ होस्, हामी माथि गएर आउँछौँ। दामी घाम चर्किरहेको छ। द्वारीले चाहिँ अलिक टाइम लगाएर अहिले चाहिँ अब निक्लिसक्यो। अब हामी हिँड्दैछौँ है। एकदम घाम चर्को छ आज, रमाइलो छ जस्तो माथिबाट चाहिँ। अहिले अब यतिसम्म आउँदाखेरि चाहिँ राम्रै लागेको छ। ल यो होटल जस्तो छ, यहीँ माथि आएर पनि खान सक्नुहुन्छ तपाईँहरूले। बाटो माथि यस्तो देखिसक्यो अहिले। यहाँ गेटैनिर चाहिँ काँक्रो पाउँछ। ल दिदीले काँक्रो बेच्नुहुन्छ। यो गेट छिरेपछि चाहिँ केही लग्नु पाउँदैन, जे खानु चाहिँ बाहिर खाने, त्यहाँ तल पनि बस्ने ठाउँ छ। यो गेटबाट चाहिँ भित्र केही लग्नु पाइँदैन है,
पानी
पानी मात्रै है दिदी, अरू त खानेकुराहरू लग्नु पाइँदैन है।
खान पाइँदैन, बोक्न त पाइयो, खान पाइयो।
ए यो गेटबाट चाहिँ केही बोक्न चाहिँ पाइयो, खान चाहिँ पाइएन भित्र लगेर। ल यहाँ द्वारी र म एकछिन बसेर कोकसोक खाएर अनि दिदीहरूसँग गफ गरेर अब हामी छिर्छौँ है भित्र। एकदम शीतल छ। नारायण थान बुढानिलकण्ठबाट त 10 मिनट लाग्छ होला माथि आउन, 10 देखि 15 मिनटमा माथि आइपुग्छ।
10-15।
त्यो आनिसीमा पुगिसक्यो।
अब हामी भित्र छिर्छौँ है त।
यहाँ त होइन भने त अर्को केटी
ल निक्लौँ। ल अब हामी खाएर जाँदैछौँ,
त्यहाँबाट पनि जानु मिल्छ।
गाडी जाँदैछौँ, गेटमा छिर्न लाग्यौँ।
मेन गेट बन्द छ।
यहाँभित्र चाहिँ खानेकुराहरू केही ल्याउनु पाउँदैन है, यहाँको नियम यस्तो छ। दाइ चाहिँ गार्ड बस्नु भएको? ल हाम्रो दाइ गार्ड बस्नुहुन्छ यहाँ। शनिबार धेरै आउँछ अरे हो दाइ मान्छे?
शनिबार त यो बाटोमा भुइँ नदेखिने गरी
ए त्यति धेरै मान्छे आउँछ।
मान्छे मान्छे जताततै भर्याङभरि मान्छे मान्छे हुन्छ, वरिपरि त्यत्तिकै हुन्छ। साथी साथी हराएर गेटमा आएर फोन गर्नुपर्छ, आइजन कहाँ हो यार, अनि कहाँ हो तिमी भनेर सोद्धाखेरि म गेटमा छु, कुरिरहेको छु, आइज भन्छ साथीहरू।
त्यही भएर शनिबार आउनुभन्दा गएर अरू दिन आउँदा चाहिँ मजाले
अरू बार आएको चाहिँ केही होइन, खासै रमिता र मान्छेकै भिडभाड हेर्ने भने शनिबार आएर हुन्छ।
शनिबार आउने, नभए अरू दिन।
अरू केही फोटोसोटो खिच्ने होइन, यसो अलिकता काठमाडौँको भिडसिड टक्क हेर्ने विचार हो भने खुला रूपको लागि चाहिँ अरू दिनै
त्यही भएर शनिबारभन्दा अरू दिन।
होइन। अब शनिबार फोटो खिच्ने गर्दाखेरि आफ्नो फोटोभन्दा अरूको धेरै आउँछ।
है। अनि अर्को कुरो के भने फोटो खिच्न लाँदाखेरि एउटा जाने एउटा आउने ठाउँ र समय नै पाउँदैन।
ल सुन्नुभयो, एकदम दामी छ माथि। यो चाहिँ प्राइभेट भएको भएर चाहिँ यति सफा भयो, नभए बिग्रिसक्थ्यो। ल म भर्याङ गुल्किन थालिसकेँ है, एकदम सनी डे छ आज। यो चाहिँ प्राइभेट भएर चाहिँ यति व्यवस्थित छ अहिलेसम्मलाई, पछि कस्तो हुन्छ। अनि त्यहाँ सिजीले चाहिँ पार्कहरू बनाउँदैछ अरे, बच्चाहरूलाई खेल्ने ठाउँ अनि मेचहरू राखेर बस्ने बनाइदिँदैछ अरे। बगैँचाभित्र चाहिँ छिर्नु पाउँदैन, बगैँचामा भित्र बस्न मनाइ छ। अझै बन्दैछ यो, बेला बेलामा सफा गर्नलाई चाहिँ भर्याङ पछाडि राखेको छ। खासमा चाहिँ मेन गेट यो हो, तर त्यहाँ चिप्लो भएर मान्छे धेरै लड्यो भनेर बन्द गर्दो रहेछ। अनि अघि हामी जुन बाटो आयो त्यो बाटो चाहिँ रहेछ है। यस्तो छ, एकदम सफा छ,
Falling stars, but still I see you, sweet escape, a lovely start, but letting go's the hardest part. Swimming in this deep, deep blue.
सही सर, अनि आजको ट्रिप कस्तो लागिरहेछ?
दामी छ, दामी छ भ्यू केटा हो होइन। यो अझै पानी पर्दा आउनुपर्ने हामी, अहिले पानी परेको छैन। त्यो बन्द सक्यो भने चाहिँ बनै बन्द देख्थ्यो यार अझै पनि काठमाडौँमा। एकदम दामी छ गाइजहरू, आउँदा हुन्छ है। अब हामी चाहिँ फर्किने क्रममा छ होइन। जाउँ।
नजाउँ सर।
सही हो।
अब हामी गाई अब जाँदैछौँ, अब गएर चटपटे सटपटे इधर उधर खानु पऱ्यो, खाएर।
ल अब एकैछिन हामी घुमेर अब फर्किँदैछौँ। रमाइलो भयो, पानी परेको भए झन् राम्रो हुन्थ्यो है, तर पानी नपरे पनि एकदम रमाइलो भयो। यो ठाउँमा आउँदा हुन्छ, नजिकै छ काठमाडौँबाट। धेरैजना आउनु भएको छैन भने आउनुहोस् गाइजहरू, भिजिट गर्नुहोस्। खाजा खानलाई त्यहाँ जान्छौँ। दिदीले अघि त्यहाँ खाजाहरू पाउँछ भन्नुभएको थियो। दामी भ्यू हेर्दै खाने ठाउँ चाहिँ छ अगाडि। काँक्रोहरू खानलाई यहाँ आउँदा हुन्छ, तलबाट केही ल्याउनु पर्दैन, सबै माथि पाउँछ। ल काँक्रो खानलाई माथि आउँदा हुन्छ।
अलिकति सानो छैन झिक्रे? सानो छ
ए एउटा दुईजना खाउँला नि,
खाने।
पानी चाहिँ खाऊँ त, किन कोक खानु। ल यहीँ माथि आउँदै हुन्छ।
यति पिस मात्र होइन, अचार हालिदिन्थ्यो।
हजुर अँ धेरै नहाल्नु, पिरो चाहिँ टेक्क।
आधीमा मात्र हाल्नु, एउटा आधीमा छुटेर राखिदिनु हो।
यो ठाउँमा बसेर चाहिँ हामी काँक्रो खाँदैछौँ, बुहारी म, अर्ग्यानिक काँक्रो है। भ्यू हेर्दै काँक्रो खानुको मजै छुट्टै छ गाइजहरू। चटपटे खान चाहिँ यहाँ डाँडामा आउने, हाम्रो ब्रोको गफ पनि मिठो छ।
दाइको होइन, गफ पनि मिठो छ, गफ पनि मिठो छ, जानु मन नलागिन्छ के गर्ने, जानुपर्ने बाध्यता छ, 3 बजे पुग्नु छ।
अनि ल है त, अर्कोचोटि भेटौँ ल, बाई बाई। ल रमाइलो भयो, यहाँको ब्रोसँग गफ गर्दा एकदम मजा आयो। अनि हामी लगभग आधी घन्टा 45 मिनट बस्यो होला। अनि त्यो पसलको ब्रोसँग गफ गर्दा एकदम रमाइलो भयो। नजिक छ, तपाईँहरू आउनु होला यो ठाउँमा, हामीलाई चाहिँ एकदम रमाइलो लाग्यो। अब हामी फर्किन्छौँ, अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ होइन त द्वारी। Bye bye.